त्यो श्रम भन्नाले तपाईँको चाहिँ के भनेदेखि यो तपाईँको जुन शारीरिक श्रम छ त्यो पनि तपाईँको श्रम हो भनेदेखि तपाईँको चाहिँ यो तपाईँको चाहिँ लेखापढी अथवा बौद्धिक श्रमलाई यो दुइटैको फ्युजनबाट चाहिँ श्रम र यो तपाईँको चाहिँ श्रम चाहिँ हामीले गर्नुपर्छ भनेर श्रम संस्कृतिमा अभियान चलाएको। त्यस कारणले गर्दा हामीले श्रमलाई चाहिँ तपाईँको चाहिँ यो तपाईँको हलो जोत्ने, कुटो कोदालो गर्ने, तपाईँको गैँती चलाउने, तपाईँको चाहिँ एउटा लेबरले गर्ने काम मात्रै नसम्झेर तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको टेबलमा बस्नेले काम गर्नेलाई पनि हामीले श्रमकै रूपमा हेर्नुपर्छ। यहाँ इमान्दारी भएन हो, तपाईँको चाहिँ शारीरिक श्रम गर्नेहरू चाहिँ अहिले पनि इमान्दारी छ, उहाँहरू गरिरहनु भएको छ र भोलिको दिनमा पनि उहाँहरू त्यतिकै गरिरहनुहुन्छ। तर टेबलमा जो जसले काम गर्नुभयो, माथि नीति नियम बनाउने, विभिन्न तपाईँको चाहिँ विकासको चाहिँ संरचनाहरूको चाहिँ तपाईँको डिजाइन गर्ने, उहाँहरूले तपाईँको चाहिँ एकदमै तपाईँको इमान्दारिता र नैतिकताको साथ नगरेको हुनाले नै आज देश पछाडि परेको छ। र तपाईँको चाहिँ अर्को कुरो चाहिँ के देखियो भनेदेखि यहाँ तपाईँको जो श्रम गर्ने मात्रै इमान्दारी देखियो र श्रममा नलाग्नेहरू तपाईँको अल्छी जस्तो, तपाईँको चाहिँ अर्कोतिर अल्छी भइसकेपछि तपाईँको चाहिँ ठग्ने प्रविधि जस्तो र तपाईँको चाहिँ तपाईँको देशलाई नै अथवा आफ्नो समाजलाई नै डुबाउने खालको प्रविधि देखेको हुनाले यसको अन्त्य हुनुपर्छ। र पुरानो पार्टीहरूले जुन खालको चाहिँ प्रक्रिया ल्याएको छ, जुन खालको चाहिँ तपाईँको चाहिँ आफ्नोलाई आफन्त नेपोटिजम जस्तो चाहिँ गरेको छ, यो विभिन्न तपाईँको नातावाद, कृपावाद र फरियावादमा चाहिँ लपेटेको छ, त्यसको अन्त्य हुनुपर्छ भनेर नै हामीले श्रम संस्कृति पार्टी मार्फत तपाईहरूलाई जोड्ने काम गरेका छौँ। आज मलाई खुसी लागेको छ धनकुटा काठमाडौँ सांस्कृतिक समाजमा यसरी आएर मैले मेरो भनाइहरू अथवा हाम्रो सङ्गठनको, हाम्रो पार्टीको केही कुराहरू राख्दै गर्दाखेरि म एकदमै गौरवान्वित छु र यो तपाईँको धनकुटा काठमाडौँ सांस्कृतिक समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि तपाईँको चाहिँ यो काठमाडौँ तपाईँको चाहिँ काठमाडौँ अथवा धनकुटा काठमाडौँ यो सम्पर्क मञ्च अथवा धनकुटाले पनि अघि भने जस्तै त्यहाँ हामीले नेतै देख्यौँ र तपाईँको जनमानसमा नेतृत्व गर्ने कोही पनि नेता जन्मेन भनेको थियो नि, तपाईँबाट देखेको छु, तपाईँहरूबाट। भोलि तपाईँ यहाँ हामीले के सोध्नुपर्छ भने हामीले जे सोध्छौँ नि तपाईँको गन्तव्य के हो त? तपाईँ मन्त्री बन्ने हो कि प्रधानमन्त्री बन्ने हो कि तपाईँको राष्ट्रपति बन्ने हो कि मुख्यमन्त्री बन्ने हो कि वडा अध्यक्ष बन्ने कि मेयर बन्ने, के बन्ने तपाईँमा भर पर्ने कुरा हो। त्यस कारणले तपाईँले पहिला सपना देख्नुहोस्, त्यसलाई तपाईँको दृढ सङ्कल्पमा ढाल्नुहोस् र सङ्घर्ष गर्नुहोस्, अनि सफलता तपाईँको हासिल हुनेछ। यो म तपाईँलाई तपाईँको दुई चारवटा उदाहरणहरू दिन चाहन्छु। तपाईँको लु हर्कजी नै हाम्रै अध्यक्ष, पार्टी अध्यक्ष हुनुहुन्छ नि, हर्कजी तपाईँको आजभन्दा 15-16 वर्ष अगाडि कस्तो अवस्थामा हुनुहुन्थ्यो? उहाँ सङ्घर्ष गरिरहनु भएको थियो, उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँले तपाईँको चाहिँ राष्ट्रिय मुद्दादेखि लिएर चाहिँ त्यहाँको स्थानीय मुद्दा उठाउँदै गर्दाखेरि उहाँलाई सहयोग गर्ने कतिजना थियो त? यो कुरालाई हेरौँ त। हिजो एक्लैबाट स्टार्ट भएको, आज जति पनि विश्वमा चाहिँ तपाईँको विकसित राष्ट्रहरू छ सुरु गर्ने एकैजनाबाट हो। चाहे त्यो सिङ्गापुरमा चाहिँ ली कुआन युको किन नहोस्, चाहे त्यो चाइनाको चाहिँ तपाईँको चाहिँ माओ, त्यस पछाडि उहाँको अन्त्य पछि देङ सियाओपिङको अथवा चाउ एनलाईको कुरा किन नहोस्, अथवा तपाईँको रुसको तपाईँको चाहिँ एलेक्जेन्डर पछाडि तपाईँको चाहिँ उहाँलाई मारिसकेपछि लेनिनकै कुरा किन नहोस्, त्यस्तै गरेर तपाईँको चाहिँ अफ्रिकामा नेल्सन मण्डेलाकै कुरा हेर्नुहोस्, तपाईँको अमेरिकाकै हेर्ने भने जर्ज वासिङटनको हेर्नुहोस्, इन्डियाकै कुरा गर्ने भने महात्मा गान्धीको हेर्नुहोस्, सुभाष चन्द्र बोसहरू हेर्नुहोस्। यो तपाईँको इतिहास हेर्ने भनेदेखि सुरुमा तपाईँको सङ्घर्ष गर्नैपर्छ। तपाईँ जति सङ्घर्ष गर्नुहुन्छ, तपाईँको यदि तपाईँले प्लेटफर्म पाउनुहुन्छ र त्यसमा सङ्घर्ष गर्नु हो भनेदेखि तपाईँको सफल नजिक छ। होला, केही समय लाग्छ, पार्टी बनाउँदै जाँदाखेरि विभिन्न तपाईँको समस्याहरू आउँछन्, त्यसलाई तपाईँ हामीले नै बसेर हल गर्नुपर्ने हुन्छ। तपाईँको गाली, नेता भइसकेपछि गाली र ताली खान चाहिँ एकदम स्वीकार्य हुनुपर्छ। हुनसक्छ हाम्रो पार्टीमा, हाम्रो सङ्गठनमा अध्यक्षज्यू लगायत धेरैको चाहिँ तपाईँको चाहिँ कार्यशैलीहरू चाहिँ अलिकति परिवर्तन गर्दै लानुपर्ने हुन्छ। किनभनेदेखि हिजो हामी सामाजिक अभियन्ताको रूपमा आएका थियौँ होला, किनभनेदेखि पार्टी सिस्टममा त्यो हुँदैन। त्यस कारणले गर्दा अब पार्टी बनाउँदै गर्दाखेरि पार्टीको आचार संहिता हुन्छ, विधान हुन्छ, नियमावली हुन्छ र घोषणापत्रहरू हुन्छ। त्यसले के भनेको छ त, त्यसलाई आत्मसात गर्दै जाँदाखेरि हामी आफै कानुनमा बाँधिनेछौँ, हामी त्यो नियमावलीमा बाँधिनेछौँ र हाम्रो पार्टीको तपाईँको चाहिँ नियम नीति कार्यक्रममा हामी बाँधिनेछौँ।
त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ पार्टीको संरचनामा गइसकेपछि हाम्रो कार्यशैलीहरू पनि केही परिवर्तन हुँदै जान्छ। यसो भनिरहँदाखेरि तपाईँहरूलाई होइन यो पुरानै पार्टी जस्तो हो त, त्यो होइन। हामीले कहिले पनि कार्यकर्ता भनेका छैनौँ, हामी कसैलाई पनि झोला बोकाउँदैनौँ भनेका छौँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो लागि गर्ने हो। हामीलाई थाहा छ यो श्रमदान हामीले अहिले राष्ट्रको लागि गर्छौँ। यो हामीले तपाईँको चाहिँ हाम्रो अध्यक्ष हर्कजीको लागि, देवराज लामा, आर्यन राई अर्थात् भनौँ न अहिले जति पनि नामहरू आइरहेछ तिनको लागि गरेको होइन, यो हाम्रो लागि गरेको, देशको लागि गर्नु नै भनेको हाम्रो लागि हो। हामीले अहिले पनि भनेका छौँ तपाईँको अनिवार्य श्रम र श्रमदान तपाईँको चाहिँ भन्नको मतलब के भन्दा 6 दिन आफ्नो लागि गरौँ र एक दिन राष्ट्रको लागि गरौँ। तपाईँलाई तपाईँको चाहिँ अनिवार्य रूपमा चाहिँ आउनै पर्छ, गर्नै पर्छ होइन, सकेसम्म आउने होइन, अनिवार्य रूपमा त बनाउने नै हो। त्यसो नगरेमा तपाईँको चाहिँ अहोरात्र रूपमा चाहिँ खटिएन, मेहनत गरेन, परिश्रम गरिएन भनेदेखि यो देश बनाउन सकिँदैन। यो देश तपाईँको प्राकृतिक रूपमा हामी धनकुटामा जन्मेको, त्यो धनकुटा वास्तवमा हेर्ने भने एउटा स्वर्ग जस्तो छ प्राकृतिक रूपमा। त्यहाँ जाने कोही पनि तपाईँको कुनै पनि यो तपाईँको चाहिँ नेपालको क्षेत्रको कुनै पनि व्यक्ति गयो भनेदेखि त्यहाँ बसौँ बसौँ हुन्छ, त्यहाँ घरटी किनेर बस्नु पर्ला भन्ने खालको चाहिँ सोचहरू धेरैले राखेको हुन्छ। त्यस कारणले त्यस्तो ठाउँमा तपाईँको अझ हामीले विकास गर्न सक्यौँ भनेदेखि तपाईँको चाहिँ एउटा कोसे ढुङ्गा हुनेछ। र हामीले भन्न सक्छौँ जसरी तपाईँको चाहिँ आज धरानमा एउटा तपाईँको चाहिँ जो कोहीले पनि धरान बनिसकेछ, राम्रो भएछ, हर्कजीले गर्दाखेरि यति धेरै तपाईँको चाहिँ निर्माण कार्यहरू भएछ, विकास भएछ र त्यसको सँगसँगै तपाईँको उत्पादन पनि भएछ। तपाईँको चाहिँ माया धराने साबुन, माया धराने बेसारको सँगसँगै भोलि तपाईँ हामीलाई के के आवश्यक छ त, त्यो आवश्यकतालाई पुरा गर्नको लागि आत्मनिर्भरतामा लैजानको लागि तपाईँको चाहिँ त्यहाँ उद्योग धन्दाहरू अझै खोल्दै जानुपर्ने हुन्छ। र हामीले पनि सोचेका छौँ कि धनकुटामा पनि त्यस्तो खालको चाहिँ हुन त अहिले अचारहरूको चाहिँ तपाईँको चाहिँ खोलेको चाहिँ मैले चाहिँ अब सुनेको छु, केही अब हाम्रो सुन्तला त्यहाँ त फल्छ, त्यसको जुसहरू पनि बन्न सक्छ, त्यो पनि एक्सपोर्ट गर्न सक्छौँ। त्यहाँ तपाईँको चाहिँ केही थोरै भए पनि अलैँचीहरू, अदुवाहरू तपाईँको एभोकाडोको सहरै भनेर चिनिएको छ। त्यस कारणले गर्दा भोलिको दिनमा हामी विकास संरचनामा जाने भनेदेखि हामीले धेरै गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट हौँ र पार्टीमा तपाईँको चाहिँ सङ्गठित बनौँ। तपाईँको सङ्गठन भनेको तपाईँको त्यति सजिलो छैन। जसरी हामीलाई चाहिँ घर चलाउन, समाज चलाउन त निकै गाह्रो हुन्छ, एउटा तपाईँको उपभोक्ता समिति चलाउन त गाह्रो हुन्छ भनेदेखि यो त तपाईँको यो राष्ट्र हाँक्ने पार्टी हो। त्यस कारणले गर्दा यसमा धेरै अवरोधहरू आउँछ, हामीले धेरै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अलिकति पनि विचलित नभएर म के भन्छु भनेदेखि हाम्रो चुनाव चिन्ह माटो भने जस्तै तपाईँको यदि कुनै पनि तपाईँ सङ्कटमा पर्नुहुन्छ र तपाईँको उल्झनमा पर्नुभयो, विषम परिस्थितिमा पर्नुभयो भनेदेखि व्यक्तिगत रूपमा पनि तपाईँले एक मुठी माटो ल्याउनुहोस् र छातीमा राख्नुहोस्, तपाईँको एकछिन आराम गर्नुहोस्, रेस्ट गर्नुहोस् अथवा ध्यानमा जानुहोस् अथवा सुत्नुहोस्। त्यो माटोले तपाईँलाई केही न केही सङ्केत गरेको हुन्छ, माटोले बाटो दिने काम गर्छ। त्यस कारणले गर्दाखेरि हामी त माटोसँग नै तपाईँको खेलेर आएको, हाम्रो बाबुबाजे हिजो माटोसँगै त्यो उब्जनीसँग नै हुर्केको हो र त्यहाँबाट नै तपाईँको चाहिँ तपाईँ हामीलाई पनि त्यही बाटो देखाएको हो नि त। तर आज हामीले बिर्सिँदै गयौँ, हामीले सांस्कृतिक रूपमा पनि हामी पश्चिमा शैलीमा पुगिसकेका छौँ, हाम्रो धर्म संस्कार हामीले बिर्सिसकेका छौँ। जे जे छ यहाँ कुरो आयो, तपाईँको जातिको कुरो आयो भन्ने कुरा आएछ, हो जातिवादी कुरा लाउँछन् यहाँ तपाईँको चाहिँ एकदम भरिपूर्ण सम्पूर्ण भए पनि त्यो त ट्याग त लागि नै हाल्छ। तथापि हामी के भन्छौँ भनेदेखि हामीले समावेशी मात्रै होइन, हामीले समानुपातिक ढङ्गमा जानुपर्छ भनेका छौँ। समानुपातिक ढङ्गमा जाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको सबै कोही पनि ल्याप्स हुँदैन। एक दोस्रो कुरो होला सीमाङ्कित अल्पसङ्ख्यकहरूलाई तपाईँको समावेश गर्न सकिन्छ, तर मेन मेन तपाईँको जे जाति समुदाय छ तिनलाई चाहिँ हामीले चाहिँ तपाईँको समानुपातिक ढङ्गले नै लानुपर्छ र मेजर पोस्टहरूमा तपाईँको चक्रिय प्रणाली हुनैपर्छ र जनताको छोरो तपाईँको राष्ट्रपति हुने व्यवस्था गर्नुपर्छ र एउटा नागरिक तपाईँको चाहिँ नागरिक सर्वोच्च त भनेको नागरिकहरूको चाहिँ तपाईँको सबैभन्दा ठुलो पद भनेको सर्वोच्च पद भनेको तपाईँको राष्ट्रपति हो। राष्ट्रपति सिस्टममा जानुपर्छ भनेर हामी अगाडि बढेका छौँ। मैले अघि नै भने मैले समानुपातिक ढङ्गले जान्छ र होला केही तपाईँको अल्पसङ्ख्यक र सीमाङ्कितहरूलाई तपाईँको चाहिँ हामीले चाहिँ समावेश पनि गरेर लानुपर्छ। उनको अनुपातमा के कति आउँछ, नपुगे पनि उनलाई चाहिँ हामीले चाहिँ समावेश गरेर लानुपर्ने हुन्छ, तब मात्रै पार्टी बन्छ। र यहाँ फेरि अर्को तपाईँको चाहिँ होला सुरुमा तपाईँको केही तपाईँको चाहिँ अब त्यो पार्टी सम्बन्धी चलाउने विज्ञहरू तपाईँको चाहिँ प्रोफेसरहरू नहुन सक्छ, हामीले सिक्दै पनि जानुपर्ने हुन्छ। हामी जबसम्म चाहिँ तपाईँको चितामा पुग्दैनौँ नि तबसम्म हामी केही न केही हामीले सिकि नै राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ भनाइ नै छ नि, यदि कुनै युवकलाई चाहिँ तपाईँको चाहिँ 32 लक्षणको चाहिँ 32 लक्षणयुक्त तपाईँको चाहिँ युवती खोज्यो भने नि उसको कहिले बिहे हुँदैन, मैले लेखेर दिन्छु। केही न केही कमी कमजोरी हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीमा पनि केही न केही कमी कमजोरी छ, त्यसलाई सुधारेर लानु पर्यो। त्यसलाई अझ बिगारेर लग्यो भने त्यसको कामै छैन, तर सुधारेर लग्यो म केही गर्छु है। तपाईँ हामीले यो मनमा जे रोप्छौँ नि अथवा हामीले बारीमा जे रोप्छौँ नि त्यही उम्रिने होइन र, त्यही फुल्ने हो फल्ने हो भने जस्तै हामीले यो मनमा तपाईँको चाहिँ यो सबकन्सियस माइन्डमा तपाईँको चाहिँ हामीले जे चाहिँ सोध्छौँ नि त्यही बन्ने हो। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा यदि तपाईँ सङ्घर्षशील हुनुहुन्छ र तपाईँको यदि क्रान्तिकारी हुनुहुन्छ, तपाईँको क्रान्तिकारी भन्ने बित्तिकै तपाईँको हतियार बोक्ने मात्रै क्रान्तिकारी होइन। बुद्ध के तपाईँको हतियार बोक्ने क्रान्तिकारी हो? उहाँ माइन्ड रिभोल्युसनको चाहिँ तपाईँको चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो, महामानव हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले अगाडि बढाउँदै गरेको क्रान्ति भनेको श्वेत क्रान्ति हो, यो व्हाइट रिभोल्युसन भन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ वैचारिक र सैद्धान्तिक रूपमा अगाडि बढाउने क्रान्ति हो। त्यस कारणले गर्दाखेरि पार्टीमा के चाहिँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ पार्टीमा तपाईँको कूटनीतिक हुन्छ, रणनीतिक हुन्छ, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ र कार्यशैली हुन्छ। त्यो कार्यशैलीभित्र हामीले शैलीलाई परिवर्तन गर्ने जाने हो। त्यो परिवर्तन गर्दै लैजाने क्रममा तपाईँको चाहिँ काहीँ गल्तीहरू हुनसक्छ, त्यसलाई हामीले सहर्ष स्वीकार्दै आत्मआलोचना गर्दै अगाडि बढ्नु पनि पर्ने हुन्छ। त्यसलाई हामीले चाहिँ एकदमै सिरोपर्य गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ आज धनकुटाको जुन यो काठमाडौँ तपाईँको चाहिँ धनकुटाबाट काठमाडौँमा चाहिँ आएर यहाँ सङ्घर्ष गर्दै गरेको र आफ्नो जीविका चलाउँदै गरेको र आफ्नो व्यस्तताको साथ पनि आज यो श्रम संस्कृति पार्टीमा लाग्नुपर्छ, त्यहाँ के रहेछ बुझ्नुपर्छ, अथवा होइन भने त्यहाँ समाहित भएर म पनि अगाडि बढ्न चाहन्छु भन्नु नै तपाईँको सबैभन्दा राम्रो कुरा हो। सबैभन्दा राम्रो पक्ष त्यो हो कि तपाईँले सोच्नु नै ठुलो कुरो हो। अब यसमा तपाईँ समाहित भएर लाग्नुहोस् र तपाईँ हामीले नै बनाउने हो। र कोही तपाईँको चाहिँ दायाँ बायाँ गर्छ भने त्यहाँ तपाईँको चाहिँ विधान हुन्छ, आचार संहिता हुन्छ, त्यो अनुसार उसलाई कारवाही गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के बन्ने त तपाईँमा हुन्छ। तपाईँको चाहिँ हर्कजीले आएर अथवा कुनै तपाईँको चाहिँ उपल्लो नेताले आएर तपाईँ यो बन्नुहोस् त्यो बन्नुहोस् भन्ने होइन, तपाईँमै भर पर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी हरेक कुरामा तपाईँको चाहिँ केही न केही रूपमा सक्षम छौँ। त्यसो भएको हुनाले तपाईँमा के योग्य छ त, के सिप छ त, के दक्षता छ त, तपाईँ कुन विषयमा चाहिँ तपाईँ राम्रो ज्ञान छ। अघि तपाईँ कर्णजीले भने जस्तै उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ भने यो पार्टीसँगै सङ्गीतलाई पनि अगाडि बढाउँ। त्यसै गरेर तपाईँको चाहिँ जुन तपाईँको चाहिँ अब कोही इन्जिनियर हुनुहुन्छ होला, कोही डक्टर हुनुहुन्छ होला, कोही प्रोफेसर हुनुहुन्छ होला, कोही तपाईँको वकिलहरू हुनुहुन्छ होला, कोही आविष्कार हुनुहुन्छ होला, यो सबैलाई जोडेर अगाडि बढौँ। किनभने राजनीतिक भनेको केन्द्रबिन्दु हो, मियो हो, यसको वरिपरि सबै घुम्ने हो। तपाईँको इङ्ग्लिसमै भनिन्छ नि, politics is the key of all locks, सबै कुराको चाबी हो। त्यस कारणले एक त हाम्रो समुदाय के भयो भन्दाखेरि राजनीतिक नगरेरै पछाडि परेको हो। हामीले हाम्रो बाबुबाजेदेखिले चाहिँ पुरै राजनीति गर्नुपर्छ, हाम्रो समुदाय लाग्नुपर्छ भनेको थियो भने आज यो स्थिति नहुन सक्थ्यो। तथापि मैले जातिवादी कुरा गरेको होइन। यहाँ तपाईँको चाहिँ हाम्रो सँगसँगै कतिपय तपाईँको चाहिँ बाहुन साथीहरू पनि आज भारी बोकेर तपाईँको चाहिँ त्यो मजदुर गर्दा गर्दै पनि खाना नपाउने अवस्थामा छ। र हाम्रो पार्टीको सिद्धान्त भनेको जो पुछारमा छ, जो खाना नपाइरहेछ, सङ्घर्ष गर्दा गर्दै जसले न्याय नपाइरहेछ, जसले तपाईँको चाहिँ जुन अनुसारको चाहिँ तपाईँको चाहिँ उसले जुन आवश्यकता छ त्यो फुलफिल गर्न सकेको छैन, त्यसलाई पनि हामीले मध्यनजर गर्दै तिनलाई पनि हातेमालो गर्दै हामीले अन्तिममा रहेको साथीहरूलाई पनि उठाउँदै, वर्ग समुदाय जातिलाई उठाउँदै तपाईँको चाहिँ लैङ्गिक विभेदतालाई पनि त्यो पनि तपाईँको चाहिँ त्यो सम्बोधन गर्ने खालको चाहिँ श्रम संस्कृति पार्टी बनाएर आएको छौँ, जो यो चाहिँ नेपालको हावापानी र माटो सुहाउँदो छ, जसले गर्दा तपाईँको चाहिँ भोलि दिनमा चाहिँ यो राष्ट्रलाई चाहिँ यो राष्ट्रको तपाईँको चाहिँ यदि तपाईँको चाहिँ नीति नियम बनाउन र देश चलाउनको लागि चाहिँ यो चाहिँ तपाईँको सक्षम हुनेछ र तपाईँ हामी नै त्यसमा चाहिँ सहभागी हुनेछौँ र लाग्नेछौँ र हामी यो देश विकास गरेरै छाड्नेछौँ र जनताको जीवनस्तर उठाएरै छाड्नेछौँ भनेर हामी पहल गर्छौँ भने हामी सफलताको नजिक छौँ। केही समय लाग्ला, 2-4 वर्ष लाग्ला, 2-4 वर्ष लाग्ला, यो लाग्छ पनि, तर अहिलेको माहौल हेर्ने भनेदेखि त्यो पनि नलाग्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आजै निर्णय गरेर म यो पदमा बस्छु, म यो पद चाहिँ म तपाईँको चलाउन सक्छु र म देखाउन सक्छु, म भित्र भएको तपाईँसँग सबैमा छ, सबैलाई केही न केही प्राप्त भएको छ, यो प्रकृतिको देनै हो। तपाईँ चाहिँ आफैमा युनिक हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ सङ्कल्प गर्नुहोस्, तपाईँ सङ्घर्ष गर्नुहोस्, सफलता तपाईँले नचाहेर पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई अहिले पनि मेरो चाहिँ सादर अनुरोध के भनेदेखि एउटा जिल्लावासीको नाताले पनि अबको भनेको चाहिँ तपाईँको चाहिँ भविष्य भनेको तपाईँहरू नै हो। हामीले हिजो भन्ने गर्थ्यौँ, आज पनि भनिरहेछौँ, we have to do something in our life for our future in nation. यति कुरालाई चाहिँ हामीले मनन गऱ्यौँ भनेदेखि यो कुरा नै काफी छ, किनभने यो फ्युचरसँग जोडिएको छ र नेसनसँग जोडिएको छ र हाम्रो कन्ट्रिब्युसन र तपाईँको लिमिटेसनसँग जोडिएको हुन्छ, जसले गर्दाखेरि यो देशलाई बनाउन सकिन्छ। र आज तपाईँको चाहिँ मेची, तपाईँको चाहिँ यो काँकडीभित्तादेखि लिएर आज कालीसम्म चाहिँ तपाईँको चाहिँ अर्थात् भनौँ हिमाल पहाड तराई मधेससम्म चाहिँ आज चाहिँ यो श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ एकदम गुन्जायमान भएको छ। र हामी कसरी लाग्ने, यही यसो भनिरहँदाखेरि तपाईँको धनकुटाकै साथीहरू कतिजना छुटिरहनु भएको छ। किनभनेदेखि म पनि त्यो पार्टीमा लाग्न पाए हुन्थ्यो, हामी पनि तपाईँको श्रमदानमा जान पाए हुन्थ्यो। त्यो मिटिङ कहाँ भइरहेछ होइन, धेरैलाई सम्पर्क तपाईँको चाहिँ सम्पर्कहरू नभइराखेको अवस्थामा र उहाँहरूले चाहिँ सम्पर्क सूत्र फेला नपारिरहेको अवस्थामा हामी तपाईँको चाहिँ के छौँ भन्दाखेरि उहाँहरू चाहँदा चाहँदै पनि छुटिरहनु भएको छ। र त्यस्ता तपाईँको चाहिँ व्यक्तित्वलाई पनि हामीलाई जोड्दै जाउँ। र यो तपाईँको चाहिँ जो तपाईँको चाहिँ यो सम्पर्क मञ्चमा बस्नुहुन्छ, जसले लिड गर्नुहुन्छ, उहाँ एकदमै तपाईँको चाहिँ होला, मैले अघि नै भने नि, मान्छे कोही पनि पर्फेक्ट हुँदैन, कोही पनि सम्पन्न छैन, कोही पनि छैन मैले देखेको। तपाईँको संसारमा जति पनि विद्वान भनिन्छ, साहित्यकार भनिन्छ, तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नेता भनिन्छ, उहाँहरू पनि तपाईँको चाहिँ सम्पूर्ण हुनुहुन्न, काहीँ न काहीँ चुक्नुहुन्छ। तर त्यो तपाईँको चाहिँ भनिरहँदाखेरि त्यो केही कमी कमजोरलाई सुधार्दै चाहिँ अगाडि बढ्ने हो। तपाईँ हामी पनि त्यसो गऱ्यौँ भनेदेखि सफलताको हामी एकदम नजिक छौँ। र यो मात्रै तपाईँको पार्टी हो कि जसले तपाईँको चाहिँ प्रकृतिलाई, प्रकृति भनेको आमा हो, जसरी आमाले आफ्नो बालबच्चालाई हुर्काउने बढाउने तपाईँको चाहिँ पियाउने गर्छ नि, हामीले यो प्रकृतिसँग जति हामीले सङ्घर्ष गर्छौँ अथवा तपाईँको चाहिँ यसमा चाहिँ जति खनजोत गर्छौँ अथवा प्रकृतिको स्रोत साधनलाई जति पहिचान गर्छौँ र उत्खनन गर्छौँ र परिचालन गर्छौँ र त्यसलाई हामी व्यवसायमा ढाल्छौँ भनेदेखि त्यहाँबाट नै काफी छ। संसारको मान्छे सबै प्रकृतिसँग मात्रै जोडिएको छ। प्रकृति बिना तपाईँको कोही पनि मान्छे बाँच्न सक्दैन, कुनै पनि जीवजन्तु र तपाईँको पशुपक्षी पनि बाँच्न सक्दैन। यो इकोसिस्टममा चलिरहेको छ, यो प्रकृतिको then हो। त्यस्तै गरेर संस्कृति भनेको के हो त? त्यसमा सम जोडिएको छ। मैले पिताको दर्जा दिएको छु। सम संस्कृति जसरी चाहिँ तपाईँको चाहिँ आमाले घर चलाउँछ, त्यसमा कमाउने ल्याउने, कहाँबाट ऋण काटेर ल्याउनुपर्छ, कसरी घर चलाउनुपर्छ भने त बाउलाई नै हुन्छ नि त, पितालाई नै हुन्छ। उहाँले श्रम नै गर्नुपर्ने हुन्छ। ऋण काट्नु अथवा खोज्नु कहीँ जानुपर्ने त्यो श्रम नै गर्नु हो। त्यस कारणले श्रम संस्कृतिलाई मैले पिता भनेको छु भनेदेखि आज यो दुनियाँमा तपाईँले क्लिक गर्दाखेरि तपाईँको संसार देख्न सक्नुहुन्छ। तपाईँले यसो फ्याट्ट गर्दाखेरि अर्को दुनियाँमा पुग्नुहुन्छ। त्यो खालको प्रविधि आइसकेको छ। र यो प्रविधि भनेको तपाईँको विज्ञानको उपलब्धि हो। यो विज्ञान प्रविधिलाई गुरुजन मैले चाहिँ ठानेको छु। माता पिता अर्थात् आमा बुवा र गुरुजन। गुरुजनहरूले जहिले पनि तपाईँको चाहिँ तपाईँ जीवन जिउनको लागि हामीले पढ्दै गर्दा पनि हामीलाई किन पढाउनु भयो भन्दाखेरि, किन हामीलाई सफल बनाउनु भयो भन्दाखेरि गुरुजनको चाहिँ ठुलो योगदान छ। किनभनेदेखि यो मेरो विद्यार्थी कहिले पनि पछि नपरोस् र यिनी चाहिँ अगाडि बढ्नुपर्छ र यिनलाई चाहिँ तपाईँको चाहिँ त्यो खालको ज्ञान दिनुपर्छ। किताबी ज्ञानको सँगसँगै व्यावहारिक ज्ञान पनि दिनुभएको छ, जसले गर्दा हामीलाई जीवन जिउनलाई, जीवन चलाउनलाई सहज भएको छ। त्यो विज्ञान प्रविधिले दिएको छ। त्यस कारणले यो तिनवटा फ्युजन गरेर संसारमा सबै तिन तिनवटै छ। हेर्नुहोस् है, तपाईँको जातकै कुरा गर्ने भने तिनवटा छ, तपाईँको चाहिँ सेक्सकै कुरा गर्ने पनि तिनवटा छ, रेसकै कुरा गर्ने पनि तिनवटा छ। हामी तपाईँको पूर्वतिर जाँदाखेरि किराँतीहरूको तिन चुला भन्छ नि, तिन चुला छ। हामी तपाईँको यतातिर चाहिँ आउँदाखेरि तपाईँको खेपासम भन्छ। यो तिन तिनवटा कुरा छ। जसरी तपाईँको चाहिँ अघि तपाईँको दुई जातको कुरा गरेको थियो, मैले चाहिँ अहिले चाहिँ रिसर्च गर्दा तिनवटा पाएँ, एउटा छोरा मान्छे, एउटा छोरा मान्छे, अर्को छोरी मान्छे र अर्को तेस्रो लिङ्गी भनेर पाएको छौँ। अहिले उनीहरू पनि धेरै अगाडि आइसकेका छन्। त्यस्तै गरेर तपाईँको चाहिँ केसकै कुरा गर्ने भने तिन किसिमको छ। यता तपाईँको चाहिँ एसियनको तपाईँको कालो छ, उता कैलो छ र अब तपाईँको अफ्रिकनहरूको घुम्रेको छ। र तपाईँको चाहिँ यो मानवकै कुरा गर्नुहुन्छ भने तिन किसिमको छ, एउटा मङ्गोलाइट छ, अर्को आर्यन भर्स छ, अर्को निर्गो छ। अब नेपालमै भन्यो भने तपाईँको आर्यन भर्स, मङ्गोलाइट र तपाईँको चाहिँ अस्ट्रोडबिनहरू छ। यो कुरालाई पनि हामीले हेर्नुपर्छ। अनि त्यस्तै गरेर नाककै कुरा गर्ने भने तिन किसिमको छ, फेसकै कुरा गर्ने पनि, रङकै कुरा गर्ने तिन तिन किसिम भएको हुनाले हाम्रो पिता पुर्खाले पनि त्यो तिन चुलो बनाएको हुनुपर्छ। र त्यही अनुसार हर्कजीले पनि प्रकृति, संस्कृति र तपाईँको चाहिँ प्रविधि ल्याएको देखिन्छ। उहाँको एकदमै गहन अध्ययनबाट ल्याएको यो तपाईँको चाहिँ त्यत्तिकै बनी बनाऊ होइन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्छु भने त्यो सम्बन्धी तपाईँ पनि अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्। अहिले तपाईँको गुगलमा तपाईँको चाहिँ छ्यापछ्याप्ती पाइन्छ। त्यस्तै गरेर तपाईँको युट्युबहरूमा हेर्नुहोस् र राम्रो कुरा हेर्नुहोस्। यो तपाईँको चाहिँ मोबाइल चलाउनु अथवा युट्युब चलाउनु अथवा गुगल हेर्नु भनेको नराम्रो कुरो होइन। तपाईँ नराम्रो दुनियाँमा जाँदाखेरि नराम्रो हुने हो, तर तपाईँलाई आवश्यक के छ त, तपाईँ कसरी सफल बन्न चाहनुहुन्छ त्यो खोज्नुहोस् त। तपाईँलाई त्यो सफलता बनाउनुको लागि, सफल व्यक्ति बन्नको लागि त्यसले तपाईँको गाइड गरिरहेको हुन्छ। त्यस कारणले यो प्रविधिलाई हामीले अँगालौँ र विज्ञान प्रविधिको सँगसँगै हामी नयाँ नयाँ आविष्कार गरौँ। र अर्को कुरो भनेको श्रम सँगसँगै उत्पादनसँग जोडिएको छ र उद्यमी बन्नलाई चाहिँ यसले त्यतिकै बढुवा दिएको छ। र त्यसै गरेर तपाईँको चाहिँ तपाईँ अर्थ उपार्जनको लागि र विज्ञान प्रविधिको लागि र यो देश बनाउनको लागि अथवा तपाईँ हाम्रो जीवनस्तर उठाउनको लागि भोलिको दिनमा हाम्रो भाइ बहिनीले पढ्ने बित्तिकै विदेशको चाहिँ म पासपोर्ट बनाउँछु, विदेश जान्छु, पहिला नागरिकता बनाउँछु अनि पासपोर्ट बनाउँछु अनि विदेश जान्छु भन्नु नपरोस्। हामी त के चाहन्छौँ भनेदेखि आज तपाईँको चाहिँ युरोपियन कन्ट्री, कतिपय जस्तो एसियन कन्ट्री, अघि मैले नाम लिइसकेँ, कोरिया, तपाईँको जापान, तपाईँको चाहिँ चाइनाहरू लगायत यो देशहरूमा भौतिक विकास भइसकेको छ। अबको विकास भनेको चाहिँ दक्षिण एसियामा हो। दक्षिण एसियामा पनि तपाईँको सबैभन्दा प्राकृतिक स्रोत साधनले भरिपूर्ण भनेको नेपाल हो। कसरी भन्नुहुन्छ हेर्नुहोस् है। अब तपाईँको चाहिँ यही तपाईँको हिमाल अनि हाम्रो धर्महरू, हाम्रो संस्कृतिको कुरा गर्ने हो भने यो विदेशी पैसा तपाईँको चाहिँ आर्जन गर्ने प्रशस्त मात्रामा देखेको छु। तपाईँ हिमाल भन्ने भने तपाईँको चाहिँ संसारमा तपाईँको 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमै छ। यो हिमाललाई तपाईँको प्रमोट गरौँ टुरिज्ममा, यसमा सेवा सुविधा दिउँ न विदेशीलाई आउनको लागि। यहाँ अहिले तपाईँको कागजी रूपमा झन्झट छ, त्यहाँ जाँदा झन्झट छ, बाटोघाटो छैन, यो सुविधा सम्पन्न बनाउनु पर्यो। यहाँ तपाईँको त्यस्तै खालको चाहिँ टुरिस्ट राख्ने चाहिँ तपाईँको चाहिँ होटलहरू हुनु पर्यो, रेस्टुरेन्टहरू हुनु पर्यो र एयरपोर्ट पनि त्यस्तै हुनु पर्यो। त्यसको सँगसँगै तपाईँको चाहिँ त्यहाँ गाइडहरू पनि त्यति नै राम्रो हुनु पर्यो, प्रोफेसनल हुनु पर्यो, अनि नै आउँछ। तपाईँ त्यसै त तपाईँको उनीहरू खर्च गर्दैन नि। तपाईँ हामी कहीँ जाँदैछौँ र हामी खर्च गर्दैछौँ भनेदेखि त्यहाँ सेवा सुविधा के छ त, त्यसले हामीलाई कति चाहिँ तपाईँको चाहिँ सहज रूपमा हामीलाई चाहिँ उपलब्ध गराएको छ त्यो खालको। अर्को तपाईँको सांस्कृतिकमा हेर्ने भन्दा हेर्नुहोस्, पूर्वमा किराँत तपाईँको राई लिम्बूको छ, तपाईँको यतातिर चाहिँ यहीँ काठमाडौँमा यो नेवा मण्डलमा तपाईँको चाहिँ नेवारहरूको सांस्कृतिक त्यति तपाईँको चाहिँ सम्पन्न छ। त्यस्तै गरेर तामाङहरूको छ, मगरको छ, तपाईँको थारूको छ, यतातिर चाहिँ कर्णालीतिर चाहिँ क्षेत्रीयहरूको छ, मस्टो धर्म मानेर आउनुभएको छ। अनि तपाईँको चाहिँ बाहुनहरूको पनि छ नि त। यो सबैको प्रमोट गरिदिउँ नि त, प्रमोट गरिदिउँ। त्यस्तै धर्ममा तपाईँको चाहिँ अब बुद्धिस्ट कल्चरमै हेर्ने भने तपाईँको चाहिँ यो चाहिँ तपाईँ चाइना, भियतनाम, तपाईँको कम्बोडिया, लाओस, कोरिया, तपाईँको चाहिँ थाइल्यान्ड, श्रीलङ्का, भुटान, जापान, यी देशहरूमा तपाईँको चाहिँ यो बुद्धिज्मको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बुद्धिज्ममा आउँदाखेरि तपाईँलाई यो फाइदा छ है। र तपाईँको चाहिँ अन्तिम इच्छा प्रकट गर्नको लागि लुम्बिनीमा हामीले चाहिँ बुद्धिस्ट घाट भनेर चाहिँ राखेका छौँ भन्दाखेरि उहाँ तपाईँको अन्तिम सास लिनको लागि अथवा आफ्नो यो भौतिक शरीर छोड्नको लागि लुम्बिनीमा आएर चाहिँ तपाईँको ध्यान गरेर बित्न चाहनुहुन्छ नि, त्यहाँबाट नि त फाइदा छ। त्यस्तै गरेर रामबहादुर बमजनले खोलेको छ मैत्री बुद्ध, उसको तपाईँको चाहिँ सम्यक आहार र सम्यक विहारको कुरा छ, त्यो कुरालाई पनि हामीले प्रमोट गरौँ। त्योभन्दा पनि पुरानो तपाईँको चाहिँ धार्मिक रूपमा हेर्ने भन्दा किराँतीहरूको छ, त्यहाँ मुन्दुमदेखि लिएर थेसिस गर्नलाई कति छ त तपाईँको चाहिँ विदेशीहरू तपाईँको आज थेसिस गर्ने सब्जेक्ट नपाएर तपाईँको भौतारिरहेको छ, उहाँहरू तपाईँको यहाँ आएर तपाईँको चाहिँ त्यो संस्कारमा जान्छ, वन धर्मको छ, यो त सबैभन्दा पुरानो हो नि त। यो संस्कृतिमा तपाईँको चाहिँ हामीले टुरिज्म प्रमोट गरिदिउँ नि त, त्यहाँबाट पैसा छ। त्यसै गरेर हाम्रो वन जङ्गलमा तपाईँको चाहिँ ठुल्ठुलो रुखहरू खेर गइरहेछ, बुढो भइसकेको छ, त्यसलाई तपाईँको निकासी गरौँ न, फर्निचरमा चाहिँ तपाईँको गरौँ। नेपाल त तपाईँको चाहिँ कलाकारहरूको तपाईँको चाहिँ यो सिपयुक्त अरण्यको जन्मेको देश हो नि त। त्यस कारणले हामीले चाहिँ फर्निचरलाई पनि बुट्टा, अब तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ आर्टहरू तपाईँको चाहिँ विभिन्न तपाईँको कल्चरहरू चाहिँ बुट्टा निकालेर चाहिँ हामी त्यो पनि सप्लाई गर्न सक्छौँ, त्यसबाट पनि पैसा आउँछ। त्यस्तै जडीबुटी, अब हेर्नुहोस् है, जडीबुटीको कुरा गर्ने भनेदेखि हो अरू देशमा पनि यार्सा गुम्बा पाउँछ, तर डोल्पामा जतिको नम्बर 1 पाइँदैन। त्यस्तै गुची च्याउ रुकुम डोल्पामा पाउँछ। हाम्रो बाबुबाजेको तपाईँको चाहिँ अम्ला छिन्दा, अब घाँटी नै छिन्दा पनि तपाईँको गुजर, कालो गुजर गाना चाहिँ दलेर चाहिँ त्यसरी पनि भएको थियो भन्ने कुरा थियो। अब त्यो कहाँसम्म सत्य हो मलाई अब त्यो थाहा भएन, तथापि हातहरू छिन्दा अथवा खुट्टा छिन्दा चाहिँ त्यो टाल्न चाहिँ सक्छ भन्ने खालको चाहिँ कुरा आएको थियो। त्यो चाहिँ कालो गुजर गाना तपाईँको यो चाहिँ सङ्खुवासभातिर पाउँदो रहेछ। त्यस्तो कुरालाई हामीले प्रमोट गरिदिउँ न। अनि जङ्गलैभरि तपाईँको चाहिँ यो फलफुलको बिरुवाहरू रोपिदिउँ, बुढो रुखहरूलाई चाहिँ ढालौँ, अनि तपाईँको जडीबुटीको उत्खनन गरौँ। त्यस्तै गरेर मिनरल्सको कुरा गर्ने भने यहाँ नुनदेखि सुनसम्म पाउँछ। त्यति मात्रै नभएर युरेनियम, प्याटेनियमदेखि लिएर त्योभन्दा महत्त्वपूर्ण तपाईँको चाहिँ हिलियम थ्री तपाईँको क्रिस्टलहरू पनि यहाँ नेपालमा छ भन्ने कुरा छ। त्यसको पनि उत्खनन गरौँ, खोजौँ, अनि त्यसलाई पनि तपाईँको चाहिँ हाम्रो देशमा जति आवश्यक छ त्योभन्दा बेचौँ। अनि तपाईँको अर्को कुरो चाहिँ यही जलस्रोतको कुरा गर्ने भने जलस्रोतको तपाईँको चाहिँ नहरहरू बनाऊँ, प्रत्येक तपाईँको गाउँ गाउँमा नहर बनाऊँ, तराईमा पनि त्यही गरौँ। त्यसबाट पनि तपाईँको चाहिँ सिँचाइमा लैजाउँ। सिँचाइ हुने बित्तिकै तपाईँको हाम्रो उब्जनी हुन्छ। हाम्रो बाँझो खेतबारीहरूलाई चाहिँ अब हामीले चाहिँ फेरि खनजोत गरौँ, अनि हामी आत्मनिर्भरमा जान्छौँ, हामी अर्ग्यानिक खाना पाउँछौँ। र त्योभन्दा पनि बढी तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ सबैभन्दा बढी पैसा प्राप्त गर्ने अर्थात् हामीले चाहिँ आय अर्जन बढाउने हो भनेदेखि विद्युतमा लगानी गरौँ न। तपाईँको चाहिँ डाक्टर हरिमान श्रेष्ठले चाहिँ पिएचडी गर्दै गर्दा उहाँले थेसिसमा लेख्नुभएको थियो कि नेपालमा जलस्रोतबाट विद्युत 83,000 मेगावाट चाहिँ उत्पादन हुन्छ भन्नुभएको छ। त्यसलाई नै आधार मान्ने हो भने अहिले 25,000 मात्रै उत्पादन गरौँ न। अहिले त तपाईँको 1300-1400 मात्रै चाहिँ तपाईँको प्रयोग गरिरहेको छ नेपालमा, होइन? त्यस कारणले गर्दा यदि 25,000 चाहिँ उत्पादन गर्ने हो भनेदेखि त्यो उत्पादन गर्ने नेपालीहरू तपाईँको त्यो लगानी गर्न सक्ने हामीले पाइसकेका छौँ। तर हामीलाई यहाँ कागजी झन्झट छ, कानुनी झन्झट छ, र हामीले ल्याएको उपकरणहरू बाहिरबाट मगाउँदाखेरि हामीले ट्याक्स बढी तिर्नुपर्छ, राजस्व बढी तिर्नुपर्छ। यो तपाईँको चाहिँ सेवा सुविधा तपाईँको चाहिँ ट्याक्सहरू फ्री गरिदेऊ न, अनि लगानी गरौँ त नेपालीले गर्न सक्छ 25,000। त्यसमा 10,000 युज गर्दाखेरि हेर्नुहोस् है, पहिलो फाइदा हाम्रो भान्सामा हामीले चाहिँ तपाईँको वर्षमा खरबौँ तपाईँको चाहिँ डलर तिरेर हामीले ग्यास किनिरहेछौँ, त्यो जोगिने भयो, त्यो कुनै उत्पादनमा लाउँ। त्यस्तै गरेर हाम्रो चाहिँ नेपालभरि अहिले इभी गाडीको चाहिँ ट्रेन्ड आइरहेछ, इभी गाडीले चलाउँ न, यो प्रदूषण पनि त रोकिन्छ, वातावरण स्वच्छ हुन्छ। तपाईँको चाहिँ त्यो खालको उसमा प्रविधिमा जाउँ। र तपाईँको चाहिँ बाँकी रहेको ल 10,000 युज भयो अरे, हामीले उद्योग धन्दा कल कारखाना सबै खोल्दाखेरि तपाईँको 10,000मा 10,000 प्रयोग भयो अरे, अब बाँकी रह्यो 25,000। 25,000 चाहिँ तपाईँ बेचौँ न। तपाईँको चाहिँ यत्रो मार्केट छ। हामी इन्डियालाई गाली गर्छौँ, हो उसको हेपा प्रविधि, हामी इन्डियनलाई गाली गरेको होइन, त्यसको पोलिसीलाई गाली गरेको। हाम्रो सिमाना मिचिरहने, हाम्रो तपाईँको चाहिँ जग्गाहरू नै उसले कब्जा गर्ने, त्यो कारणले हामीले चाहिँ तपाईँको चाहिँ उ गरेको हो। तपाईँको किन भन्दाखेरि हाम्रो शासकै ठिक भएन, चुनावको बेला सबै लम्पासर भएर जान्छ, बाबुजी दादाजी भन्दै तपाईँको ढोक्दै जान्छ, भाइजी भन्दै, अनि यिनलाई तपाईँको हेप्दैन त। अब तपाईँ हामीले त्यसलाई पनि सचेत गराउनु पर्यो, तिनलाई पनि चुनौती दिनु पर्यो, तिमीहरू चलाउन सक्दैनौ हामी छौँ, हामी आइसकेको छौँ भन्नु पर्यो नि त। त्यस कारणले तिनीहरू पनि हामीले चाहिँ तपाईँको चाहिँ हरेक कुरामा चाहिँ उनीहरूलाई चाहिँ जस्तो तपाईँ भनौँ न, एउटा छिमेकीले तपाईँलाई हरेक कुरा मागिरहन्छ भने तपाईँले गाली पनि त गर्नुहुन्छ, त्यसलाई तपाईँको चाहिँ त्यही खालको व्यवहार गर्नुहुन्छ नि, त्यस्तै खालको व्यवहार अहिले भएको छ। चाइनाले होस्, तपाईँको इन्डियाले होस्, अमेरिका युरोपियनहरूले होस्, यो सबै तपाईँको चाहिँ एनजिओ आइएनजिओ मार्फत बसेको छ। एनजिओ आइएनजिओको मेन ध्येय भनेको हो, त्यसमा दुई चारवटा एनजिओ आइएनजिओ राम्रै छ, तपाईँको चाहिँ देशको उन्नति प्रगति होस्, आर्थिक उन्नति होस् भन्ने खालको छ, र जनताको जीवनस्तर पनि उठोस् भन्ने छ। तर अधिकांश एनजिओ आइएनजिओ भनेको नेपाली जनता गरिब भइरहोस्, जहाँ कि हामीले धर्म छिराउन पाऊँ, जहाँ कि हामीले जातीय द्वन्द्व गर्न पाऊँ, जहाँ कि हामीले लिङ्गीयहरूको वुमेनहरूको डेमोक्रेसीको कुरा गर्न पाऊँ, त्यस्तै कुरालाई लिएर तपाईँको चाहिँ जेनजीको आन्दोलन भएको छ।
त्यहाँ एनजिओ आइएनजिओ मात्रै छैन, तपाईँको एमएससीहरूको कुरा छ, डिप स्टेटको कुराहरू छ। यो भन्दाखेरि तपाईँ चाहिँ धेरै समय लाग्न सक्छ। हामी प्रत्येकको नाम फल्ना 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 थियो भन्न सक्छौँ। तथापि हामी यो समय अभावले गर्दाखेरि मैले तपाईँलाई सर्टकटमा भनिरहेको छु। अनि तपाईँको चाहिँ त्यो तपाईँको इन्डियालाई बेच्यौँ, इन्डियालाई भोलि तपाईँको चाहिँ 20 देखि 25 हजारको आवश्यक छ। आज तपाईँको चाहिँ सबैभन्दा बढी कमाउने भनेकै कोरिया हो होला, अन्त पनि धेरै होला, तर जोगाउने भने चाहिँ कोरिया जानेहरूले जोगाएको छ। त्यस कारणले गर्दाखेरि भोलि हामीले त्यही कोरियनहरूलाई बोलाउने यहाँ काम लाउँ न। मैले भने नि युरोप कन्ट्री अथवा तपाईँको चाहिँ यो तपाईँको चाहिँ माथिल्लो तपाईँको एसियाहरू त विकास भइसकेको छ त, अब कहाँ चाहिँ विकास गर्ने त? भोलि त तपाईँको त सङ्कटमा पुग्न सक्छ नि। त्यस कारणले अब विकास गर्ने भने चाहिँ नेपालमा हो। यो नेपालमा विकास हुने भएको हुनाले हाम्रो दाजुभाइ जति छ तिनीहरू त आउने भयो। र अर्को कुरो तपाईँको चाहिँ विदेशीहरूलाई पनि हामीले चाहिँ हायर गर्न सक्छौँ। त्यस कारणले गर्दा यी आदि सबै कुरोलाई हामीले जोडेर र भोलि सम्भावना छ है, हामीले केही गर्न सक्छौँ है भनेर यो श्रम संस्कृति पार्टी खोलेका छौँ। र यो पार्टी भनेको नि तपाईँको लागि मात्रै होइन, तपाईँको छोराको लागि पनि हो, तपाईँको नातिको भविष्यको लागि पनि हो। र तपाईँ हाम्रो छोराछोरी र नातिको लागि चाहिँ त्यो भविष्य बन्छ भनेदेखि यो पार्टीमा किन नलाग्ने? आजै तपाईँको चाहिँ यो माटोलाई छुएर तपाईँको माटोको टिका लाएर जय जननी भन्दै लागौँ त। र तपाईँहरू को को माटो को को हुनुहुन्छ माटोको टिका लाएर चाहिँ अगाडि बढ्ने? ल हात उठाउनुहोस् त, को को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? गुड। त्यस कारणले अहिले सान भाइले एउटा प्लेटमा माटो ल्याउनुहोस्, म तपाईँहरूलाई टिका लाएर अब तपाईँहरूलाई चाहिँ यो पार्टीमा लाग्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ प्रेरित गर्ने काम गर्छु। र तपाईँहरू जे जे जिम्मेवारी पाउनुभएको छ त्यो जिम्मेवारी निर्वाह गर्नुहोस्। यो तपाईँको कुनै तपाईँको नातावाद, कृपावाद र फरियावाद हुँदैन, यो नेपोटिजमको कुरै हुँदैन। यदि गर्छ भने नि हाम्रो शीर्ष नेताबाट नै सुरुवात गर्नुहोस् कारबाही, तलबाट होइन माथिबाट गर्नुपर्छ। जो नेतृत्व तपाईँको दायाँ बायाँ हुन्छ नि त्यहीँबाट सुरुवात गर्ने हो, अनि क्रान्ति सफल हुन्छ, अनि पो देश बन्छ त, अनि पो तपाईँको नेपाली जनताको जीवनस्तर उठाउँछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको चाहिँ कारबाही सुरु हुन्छ भने नेतृत्वबाट हुन्छ। तपाईँको तल त हुन्छ हुन्छ नै, तर नेतृत्वलाई पनि अब हामी छोड्दैनौँ भनेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसको लागि शुभकामना छ। र हामी यो पार्टीलाई चाहिँ नेपालको नम्बर 1 पार्टी बनाउँ र यो पार्टीले देश चलाउनुपर्छ, तब मात्रै देश विकास हुन्छ। मैले अघि आर्थिक क्रान्तिको कुरा गरेँ बिजुलीबाट अथवा तपाईँको चाहिँ यो चाहिँ प्राकृतिक स्रोत साधनबाट, त्यो कुरालाई। र यहाँ तपाईँको कतिपय साथीहरू हुनुहुन्छ, हाम्रो पहिचान गुम्छ होला, हाम्रो अस्तित्व गुम्छ होला, होइन। तपाईँ राष्ट्रिय रूपमा हेर्नुहोस् न, राष्ट्रिय रूपमै तपाईँको चाहिँ राष्ट्रको पहिचान नेपाल र नेपाली भनेर हिँडौँ न, तपाईँको यहाँ कहीँ पनि ल्याप्स हुँदैन। हिजो हामीले पायौँ न होला, हामी त्यहाँ सहभागी भयौँ न होला, हामी पछाडि पऱ्यौँ होला, अब हामी सहभागी बनौँ, सँगै जाउँ, सबै नेपाली एक हौँ र यो देश बनाउनुपर्छ। नेपाल र नेपालीको लागि हामी जस्तो सुकै पनि सङ्घर्ष गर्न तयार छौँ। हामी कुनै जातिपाति भन्दैनौँ, हामी कुनै धर्म भन्दैनौँ, हामी कुनै तपाईँको लिङ्ग भन्दैनौँ, त्योभन्दा माथि रहेर देश र जनताको लागि नेपाल र नेपाली भनेर हामी अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दा त्यहाँ सबै अट्ने हुन्छ। तपाईँलाई कहाँ चित्त बुझ्दैन त्यहाँ तपाईँले चाहिँ क्वेसन गर्नुहोस्, त्यहाँ तपाईँले चाहिँ अम्ला उठाउनु होला, त्यसको पनि हामी समाधान खोज्ने कोसिस गर्छौँ भन्दै मेरा केही भनाइहरू अलिकति समय लामो भयो होला, तथापि मेरो भनाइहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।